हामी सबैलाई हाम्रो दिनको सुरुवात कसरी गर्ने भन्ने ठूलो प्रश्न हुन्छ। कतिपय समय त हामी चिन्तित भएर उठ्छौँ र भविष्यको डर र आशंकाले हाम्रो हृदय भारी हुन्छ वा दैनिक जीवनका चुनौतीहरूले हामीलाई थकित बनाउँछन्। तर परमेश्वरको वचन नै हाम्रो आशा, हाम्रो मार्गदर्शन र हाम्रो बल हो। आज म तपाईँलाई बाइबलका शक्तिशाली 5वटा पदहरू बताउनेछु। यदि तपाईँले बिहान उठेर यी 5 पद पढ्नुभयो भने तपाईँको दिन आशिषित हुनेछ। त्यति मात्र होइन, तपाईँलाई आत्मिक बल यी वचनहरूले दिनेछन् र तपाईँ परमेश्वरको शान्ति र विश्वासले भरिपूर्ण हुनुहुनेछ। आउनुहोस् हामी वचनलाई सुरु गर्नेछौँ। सबैभन्दा पहिलो पद चाहिँ पहिलो पत्रुस 5:7 हो। त्यहाँ यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर। हरेक दिन हामीलाई विभिन्न प्रकारका चिन्ता फिक्रीहरू आउँदछन्। ती चिन्ता फिक्रीलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू सोचेर हामी व्याकुल बन्दछौँ। तर परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर। यसकारण हरेक दिनका चिन्ता फिक्रीहरू तपाईँले येशूलाई सुम्पनुहोस्, किनकि येशू चाहिँ हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरले तपाईँको वास्ता गर्नुभएको तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो वास्ता आफै गर्नलाई बन्द गर्नुपर्छ। बल्ल परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको हेरचाह गर्नुहुन्छ। यसकारण हरेक दिन आउने चिन्ता फिक्रीलाई ह्यान्डल गर्नको लागि तपाईँले यो बाइबलको पद पढ्नुहोस् र यस अनुसार प्रार्थना गर्नुहोस् र भन्नुहोस्, हे प्रभु, आजको दिनका सम्पूर्ण चिन्ता र फिक्री म तपाईँलाई सुम्पन्छु, किनकि तपाईँले मेरो वास्ता गर्नुहुन्छ भनेर वचनमा लेखेको छ। यसकारण तपाईँको वचनमा म भरोसा राखेर जिउन चाहन्छु, मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको दिनमा तपाईँ शान्तिको साथ जिउन सक्नुहुन्छ। चिन्ताले हाम्रो शान्ति चोर्दछ, यसकारण धेरै चिन्ता गरेर फाइदा छैन। यसकारण तपाईँको सारा फिक्री येशूलाई सुम्पेर जिउनलाई सिक्नुहोस्। त्यसको लागि बाइबलको यो पद एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी दोस्रो पद हामी पढ्नेछौँ, त्यो चाहिँ यशायाह 41:10 हो। त्यहाँ यसरी लेखेको छ, यसैले नडरा, म तँसँग छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर। हाम्रो जीवनमा आउने डरहरूमाथि विजय हुनको लागि हामीले यो पद पनि हरेक दिन पढ्नुपर्छ। प्रत्येक दिन हामीले विभिन्न प्रकारका डरको सामना गर्नुपर्ने हुन्छ। ती डरहरूमाथि विजय हुनको लागि तपाईँले यो पद पनि पढ्नु पर्दछ। तपाईँ डराउनु आवश्यक छैन, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ निरुत्साहित पनि हुन आवश्यक छैन, किनभने उहाँ नै तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, आफ्नो धार्मिकताको दाहिने हातले तपाईँलाई सम्हाल्नुहुन्छ भनेर यहाँ लेखेको छ। यसकारण जीवनमा आउने कठिन चुनौतीहरू र डरको सामना गर्नको लागि हरेक दिन तपाईँले यो पद पनि पढ्नुपर्छ। यसले नै तपाईँलाई आत्मामा बलियो बनाउनेछ र तपाईँको विश्वासलाई अझै बढाउनेछ। यहाँ लेखेको छ, म तँलाई सहायता गर्नेछु भनेर। यसकारण हरेक दिनका चुनौतीहरू सामना गर्नका लागि परमेश्वर स्वयंले तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। कतिपय समयमा हामीलाई मानिसले सहायता गर्दैन, तर हाम्रो परमेश्वर चाहिँ हाम्रो साथमा रहेर हर दिन हामीलाई सहायता गर्नुहुन्छ, डोराउनुहुन्छ। यसकारण उहाँमाथि भरोसा राखेर हामीले जिउनुपर्छ। यसकारण यो पद पनि तपाईँले प्रत्येक दिन पढ्नुभयो भने यसले तपाईँको दिनलाई आशिषित बनाउनेछ। त्यसै गरी तपाईँले पढ्ने तेस्रो पद चाहिँ भजन सङ्ग्रह 118:24 पद हो। त्यहाँ यसरी लेखेको छ, आजको दिन परमप्रभुले सिर्जना भएको, यसमा हामी आनन्दित हौँ र रमाऔँ भनेर। आजको दिन साँच्चै नै परमेश्वरले सिर्जना भएको हो। परमेश्वरले तपाईँ हामीलाई आजको दिन देख्नको लागि दिनुभएको छ, जसको कारणले गर्दा आजको दिन हामीले देखिरहेका छौँ। यसकारण यो आजको दिनमा हामी चाहिँ रमाउन, खुसी हुन सिक्नु पर्दछ। यस समय हाम्रो जीवनमा विभिन्न प्रकारका समस्याहरू होलान्, तर समस्याको बावजुद पनि हामी प्रभुमा आनन्दित हुन र रमाउन सिक्नु पर्दछ। यसले नै हाम्रो दिनलाई आशिषित बनाउनेछ। चिन्तित, निराश र उदास हुनुको सट्टा तपाईँ आनन्दित हुनका लागि चुन्नुहुन्छ भने यसले तपाईँको अनुहारलाई प्रसन्न पार्छ। यसकारण आनन्दित हुनुहोस्, रमाउनुहोस् है। हरेक दिन तपाईँ आनन्दित हुनु र रमाउन सिक्नु पर्दछ। त्यसको लागि यो पद पनि एकदमै महत्त्वपूर्ण छ। तपाईँले हरेक दिन यो पद पढ्नु पर्दछ। बाइबलले पनि भन्छ नि, प्रभुमा सधैँ आनन्द गर भनेर। प्रभुमा सधैँ निराश हो, चिन्तित हो, डराओ भनेर बाइबलले भन्दैन। तर बाइबलले हरेक दिन प्रभुमा सधैँ आनन्द गर भनेको कारणले गर्दा हामी हरेक दिन आनन्दित हुनुपर्छ। त्यसको लागि यो पद तपाईँले हरेक दिन पढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले पढ्नुपर्ने चौथो पद चाहिँ फिलिपी 4:13 हो। त्यहाँ यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु भनेर। हाम्रो जीवनमा प्रत्येक दिन विभिन्न प्रकारका नयाँ चुनौतीहरू देखा पर्छ। ती चुनौतीहरूको सामना गर्नका लागि हामीलाई यो बाइबलको पदले एकदमै हेल्प गर्नेछ। यसकारण त्यस्ता चुनौतीहरू तपाईँको अगाडि आउँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु, यसकारण म यो समस्यामाथि अवश्य विजयी हुनेछु भनेर। हुनसक्छ यो समय तपाईँले मैले यो गर्न सक्दैन, त्यो गर्न सक्दैन भनेर भनिरहनु भएको, तर पनि परमेश्वरको वचन भनेको छ तपाईँले सक्नुहुन्छ भनेर। यसकारण यस पद अनुसार तपाईँ अगाडि बढ्नुहोस्। यस पदलाई हरेक दिन पढ्नुहोस् र तपाईँको काममा, तपाईँको व्यापारमा, सेवकाईमा आउने चुनौतीहरूलाई सामना गर्नको लागि यसले तपाईँलाई हुन्छ। त्यसै गरी तपाईँले पढ्नुपर्ने पाँचौँ पद चाहिँ गलाती 6:9 हो। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ भनेर। यसकारण प्रत्येक दिन तपाईँले अरू कसैको भलाइ गर्नको लागि सोच्नु पर्दछ। हामी चाहिँ आफ्नो लागि होइन तर अरूको लागि जिउन बोलाएका हौँ। अरूको सेवा गर्न, अरूलाई सहायता गर्नको लागि परमेश्वरले तपाईँ हामीलाई चुन्नुभएको। यसकारण हरेक दिन भलाइ गर्ने लक्ष्य चाहिँ तपाईँ हामीले राख्नु पर्दछ। त्यसको लागि हामीले मौका खोज्नु पर्यो कि। यसकारण यस पदलाई तपाईँले पढ्नुहोस् कि र त्यो पद अनुसार तपाईँले प्रत्येक दिन कसै न कसैको भलाइ चाहिँ गर्नुपर्दछ। समस्या र खाँचोमा भएका मानिसहरू हाम्रो वरिपरि छन्, तिनलाई देख्दा हाम्रो हृदय चाहिँ दयाले भरिनु पर्यो र तिनलाई हामीले भलाइ गर्न सिक्नु पर्दछ। त्यसको लागि यो पद चाहिँ हामीले हरेक दिन पढ्नुपर्छ। विशेष गरी विश्वासीहरूलाई हामीले भलाइ गर्नुपर्छ, अरूलाई पनि तपाईँले भलाइ गर्न सक्नुहुन्छ। त्यसकारण यी 5 पदहरू तपाईँले हरेक दिन पढ्नुभयो भने यसले तपाईँलाई शान्त रहन, आनन्दित हुन, निडर भएर जिउन सहायता गर्दछ। त्यति मात्र होइन, तपाईँको काममा आउने चुनौतीलाई तपाईँले फेस गर्न सक्नुहुन्छ र अरूको भलाइ गरेर जिउनुहुनेछ।